नमस्कार सम्पूर्ण कक्षा 7 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई क्लास 7 इङ्ग्लिसको यो देवचुली म्युनिसिपालिटीको फर्स्ट टर्म एक्जामिनेसन 2082 को complete solution, easy English explanation र नेपालीमा सरल व्याख्या गरेर मैले कम्प्लिट सल्भ गरिदिएको छु। त्यसो भएको हुनाले यो पनि तपाईहरुको लागि विशेष भिडियो हो, किनभने फर्स्ट टर्म एक्जामिनेसन 2082 मा कस्ता खालका क्वेसनहरू आएका थिए र त्यसलाई कसरी लेख्ने भनेर पुरै क्वेसन प्याटर्न नै मैले सल्भ गरिदिएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै महत्त्वपूर्ण छ। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको क्वेसन नम्बर 1 मा आएको छ, read the following text and do the following activities. A rich man was walking through his garden and there he found a small bird caught in a net. He took it in his hand and to his surprise, the small bird spoke, "Set me free. There is nothing I love more than my freedom." "Why should I set you?" asked the rich man. "I am too small to eat. My features are grey. I am not pretty. I do not sing. Please set me free." "What will you give me in return for your freedom?" "I will give you three pieces of advice. I will listen to your advice, then I will decide whether to give you your freedom. First, do not wish for what you cannot have. Second, do not try to change what has already happened. Third, do not believe in what is impossible. Were words indeed?" said the rich man. He opened his hand and the small bird flew up to the branch of tree overhead. The rich man heard the small bird laughing. "Small bird, why do you laugh? Are you laughing at me?" "Yes. What you do not know is that inside me I have a diamond the size of chicken's egg." अब यसको म नेपालीमा पनि भनिदिउँ तपाईहरुलाई सजिलोको लागि। एक धनी मानिस आफ्नो बगैँचाबाट हिँडिरहेको थियो। त्यहाँ उसले एउटा सानो चरा जालमा फसेको भेट्यो। उसले त्यस चरालाई आफ्नो हातमा लियो र अचम्म मान्दै सानो चराले बोल्यो, "मलाई स्वतन्त्र छाडिदिनुहोस्। मेरो स्वतन्त्रता भन्दा बढी मलाई अरू केही मन पर्दैन।" "म तिमीलाई किन स्वतन्त्र छोडु?" धनी मानिसले सोध्यो। "म खानाका लागि धेरै सानो छु। मेरा प्वाखहरू खैरा छन्। म सुन्दर पनि छैन। म गीत पनि गाउँदिन। कृपया मलाई स्वतन्त्र छोडिदिनुहोस्।" "तिम्रो स्वतन्त्रताको बदलामा तिमीले मलाई के दिनेछौ?" धनी मानिसले भन्यो। "म तपाईलाई तीनवटा सल्लाह दिनेछु। म तिम्रो सल्लाह सुन्नेछु। त्यसपछि म तिमीलाई स्वतन्त्र दिने कि नदिने निर्णय गर्नेछु," धनी मानिसले भन्यो। पहिलो, आफूले पाउन नसक्ने कुराको इच्छा नगर। दोस्रो, जुन कुरा भइसकेको छ त्यसलाई परिवर्तन गर्ने प्रयास नगर। तेस्रो, असम्भव कुरामा विश्वास नगर। यी त केवल शब्दहरू मात्र रहेछन्, धनी मानिसले भन्यो। उसले आफ्नो हात खोल्यो र सानो चरा उडेर माथिको रुखको हाँगामा गयो। धनी मानिसले सानो चरालाई हाँसिरहेको सुन्यो। "सानो चरा, तिमी किन हाँस्दैछौ? के तिमी म माथि हाँस्दैछौ?" धनी मानिसले सोध्यो। "हो," चराले भन्यो, "तपाईलाई थाहा छैन कि मेरो शरीरभित्र कुखुराको अन्डा जत्रो ठूलो हिरा छ" भनेर। यसरी चाहिँ तपाईहरुले यसको ट्रान्सलेट पाउनुहुनेछ। त यसबाट तपाईहरुले केही एक्सर्साइजहरू गर्नुपर्नेछ। त यसबाट आएका एक्सर्साइजहरू यस्ता थिए। Write whether the following sentence are true or false भनेर सोधेको छ। The man caught the bird using a net भनेको छ, यो फल्स थियो। The bird loved freedom more than anything, यो ट्रु थियो। बी नम्बरमा। सीमा थियो the man really wanted to take care of the bird भनेको छ, यो पनि फल्स थियो। त्यस्तै डीमा थियो the bird gave him two pieces of advice भनेको छ, यसलाई तपाईहरुले फल्स गर्नुहोला। The bird had a diamond inside it भनेको यो पनि फल्स थियो। यसरी तपाईहरुले यो सोलुसन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू।
त्यसपछि चर्चा गरौँ तपाईहरुको क्वेसन नम्बर 2 को बारेमा। 2 मा चाहिँ यो खालको प्यासेज आएको थियो, यो read the following text and do the activities given below भनेर एउटा फुड ह्याबिट्सको बारेमा आएको थियो। Your body is complicated piece of machinery. Many of the organs in the human body work together to take energy from food to keep you going all day. In some days, this is just like putting fuel in a car. However, if you did put the wrong fuel in a car, the engine would soon start to splutter and things would go wrong. Your body is just like this. It needs the right fuel. Because of this, you need to think carefully about what you eat. No one is saying that you cannot have treats like sweets and crisps. Your diet, which is a way of saying everything you eat, needs to be varied, interesting, and enjoyable. Many people plan their meals so that they include a variety of vegetables, protein, fruits, and grains. Some people must be extra careful about what they eat. A vegetarian, someone who chooses not to eat meat, may have to find ways to replace meat with another source of protein. All of us need a balanced diet to keep us healthy. We need the right fuel to keep us going throughout the day, just like a car. All living things eat and all living things excrete. You only get one body, so it is important to take some control over what happens to it, fuel it up properly, exercise it, and try to learn a balanced and healthy life भनेर तपाईहरुको यस्तो खालको एउटा प्यासेज दिएको छ र तपाईहरुलाई यो प्यासेज बुझ्न मैले तलपट्टि यसको जस्ट नेपाली ट्रान्सलेट पनि राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। भाइ बहिनीहरू, खाने बानी, फुड ह्याबिट्स। तपाईको शरीर एउटा जटिल मेसिन जस्तै हो। मानव शरीरका धेरै अङ्गहरूले मिलेर खानाबाट ऊर्जा लिन्छन् र तपाईलाई दिनभरि सक्रिय राख्छन्। केही हदसम्म यो गाडीमा इन्जिन हाल्नु जस्तै हो। तर यदि तपाईले गाडीमा गलत इन्जिन हाल्नुभयो भने इन्जिनले छिटै समस्या देखाउन थाल्छ र सबै कुरा बिग्रन्छ। तपाईको शरीर पनि त्यस्तै हो। यसलाई सही इन्जिन खाना चाहिन्छ। त्यसैले तपाईले के खाने भन्ने कुरामा ध्यानपूर्वक सोच्नुपर्छ। कसैले पनि तपाईलाई मिठाई र चिप्स जस्ता खानेकुरा खान हुँदैन भनेको छैन। तपाईको आहार, तपाईले खाने सबै कुरालाई आहार भनिन्छ, विविध, रोचक र रमाइलो हुनुपर्छ। धेरै मानिसहरूले आफ्नो खाना यसरी योजना बनाउँछन् कि त्यसमा विभिन्न प्रकारका तरकारी, प्रोटिन, फलफूल र अन्न समावेश हुन्छन्। केही मानिसहरूले आफूले खानेकुरामा अझ बढी सावधानी अपनाउनु पर्छ। शाकाहारी व्यक्ति, मासु नखाने व्यक्तिले मासुको सट्टा प्रोटिनको अर्को स्रोत खोज्नुपर्ने हुन सक्छ। हामी सबैलाई स्वस्थ रहन सन्तुलित आहार चाहिन्छ। दिनभरि सक्रिय रहन हामीलाई सही इन्धन चाहिन्छ, त्यस्तै जस्तै गाडीलाई सही इन्धन चाहिन्छ। सबै जीवित प्राणीहरूले खान्छन् र सबै जीवित प्राणीहरूले शरीरबाट फोहोर पदार्थ बाहिर निकाल्छन्। तपाईले एउटा मात्र शरीर पाउनुहुन्छ, त्यसैले आफ्नो शरीरसँग के भइरहेको छ भन्ने कुरामा केही नियन्त्रण राख्नु महत्त्वपूर्ण छ। शरीरलाई राम्रोसँग पोषण दिनुहोस्, व्यायाम गर्नुहोस् र सन्तुलित तथा स्वास्थ्य जीवन जिउने प्रयास गर्नुहोस् भनेर एउटा चाहिँ एडभाइस खालको चाहिँ जीवनको बारेमा एउटा चाहिँ खाने फुडको बारेमा एउटा चाहिँ प्यासेज तपाईहरुलाई दिएको छ भाइ बहिनीहरू। र यसबाट तपाईहरुलाई क्वेसन आन्सरहरू सोधेको छ एक्जाममा। आन्सर the following questions भनेर 5 मार्क्सको, what is our body compare with in the text भनेको छ। तपाईहरुले यसरी लेख्नुपर्छ answer. Our body is compared to a complicated piece of machinery or a car that needs the right fuel to keep going. What kinds of food should we eat भनेको छ। We should eat a varied and balanced diet that includes a variety of vegetables, protein, fruits and grains. And describe one way in which vegetarians have a plan what they eat भनेको छ।
Vegetarians have to plan their meals to find other healthy source of protein to replace the meat that they choose not to eat भनेर लेख्नुपर्छ। Why do we need a balanced diet भनेको छ। We need a balanced diet to keep us healthy and give our body the right fuel to keep us going throughout the day भनेर लेख्नु होला। त्यस्तै why is it important to take control of our body भनेको छ। It is important to take control of our body because we only get one body, so we must fuel it up properly, exercise it and lead a healthy life भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको तेस्रो नम्बर 3 नम्बर क्वेसनमा आएको रहेछ read the following notice and do the activities given below भनेर आएको छ। यो चाहिँ तपाईहरुको अनसिन टेक्स्ट हो। नोटिस भनेर आएको छ। This is to notify to all valued general and life members of NELTA that the scheduled program of its 20th International Conference has been postponed due to some unforeseen circumstances. The detailed information about the conference with new schedule of program will be made available at each branch office of NELTA across the kingdom within 2 weeks. NELTA would like to apologize for the inconvenience caused by his recent decision of the Central Executive Committee, Nepal English Language Teachers Association NELTA, Central Executive Committee, Chundevi Marg, Kathmandu भनेर एउटा चाहिँ तपाईहरुलाई नोटिस दिएको छ। यसको पनि मैले तल ट्रान्सलेट राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। सूचना नेपाल अंग्रेजी भाषा शिक्षण संघ नेल्टाका सबै सम्मानित साधारण तथा आजीवन सदस्यहरूलाई यो सूचित गरिन्छ कि यसको 20औं अन्तर्राष्ट्रिय सम्मेलनको निर्धारित कार्यक्रम केही अप्रत्याशित परिस्थितिका कारण स्थगित गरिएको छ। सम्मेलन सम्बन्धी विस्तृत जानकारी र कार्यक्रमको नयाँ तालिका 2 हप्ताभित्र देशभर रहेका नेल्टाका प्रत्येक शाखा कार्यालयहरूमा उपलब्ध गराइनेछ। केन्द्रीय कार्यकारी समितिको हालैको निर्णयका कारण पर्न गएको असुविधाप्रति नेल्टा क्षमा चाहन्छ। नेपाल अङ्ग्रेजी भाषा शिक्षण सङ्घ नेल्टा केन्द्रीय कार्यकारी समिति, चुनदेवी मार्ग, काठमाडौँ भनेर तपाईहरुले यसरी चाहिँ क्वेसन देख्नुहुन्छ, सरी प्यासेज देख्नुहुन्छ र यसबाट टेक्स्ट देख्नुहुन्छ। यसबाट तपाईहरुले केही एक्सर्साइजहरू गर्नुपर्नेछ। यसमा तपाईहरुको चाहिँ क्वेसन आएको छ भाइ बहिनीहरू, rearrange the following in correct order भनेर आएको छ र तपाईहरुलाई माथिपट्टि मैले क्वेसनहरू देखाइदिएको छु। I I I I I I I V र भीमा गरेर पाँचवटा क्वेसनहरू आएको छ र यसलाई तपाईहरुले करेक्ट अर्डरमा मिलाउनु पर्नेछ प्यासेज अनुसार। र आन्सर्स लेख्दाखेरि पहिला I I सेकेन्डको लिनु होला। This is to notify to all valued general and life members भनेर लेख्नु होला। त्यसपछि आइभीको 20th International Conference have been postponed due to unforeseen circumstances लेख्नु होला। त्यसपछि तपाईहरुले चाहिँ आइभीको आइआईको लेख्नु होला। Programs will be made available at each branch. त्यसपछि आईको लेख्नु होला, NELTA would like to apologize for the inconvenience र त्यसपछि भीको लेख्नु होला, NELTA lies in Chundevi Marg, Kathmandu भनेर तपाईहरुले यसरी प्यासेज अनुसार लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि चर्चा गरौँ क्वेसन नम्बर 4 को बारेमा। क्वेसन नम्बर 4 तपाईहरुको अनसिन प्यासेज हो। Read the following passage and do the activities that follow भनेर सोधेको छ। There was coffee shop in front of my house where one man in his 16s always came and spent his whole day. Out of curiosity, one day I went to the shop, ordered some coffee and sat next to him. Before I could speak, he asked me about my home and family. After that, he became quite nostalgic. Suddenly, his eyes filled with tears as he told me that I reminded of his granddaughter, Julia, who was in US. I got to know his son was in the US for the last 5 years.
Had been staying alone after his wife passed away a year ago. A retired officer with enough wealth, yet there was no one to take care of him. Speaking over the phone with his granddaughter was not enough. All he needed was love and care from his children. From that day onwards, we became friends. He calls me granddaughter and loves me very much. From my meeting with him, I learned that nothing is greater than family and that money cannot buy happiness. The key to a happy family is love and care भनेर तपाईहरुलाई यस्तो खालको एउटा प्यासेज सोधेको छ र यसको मैले नेपालीमा पनि ट्रान्सलेट राखिदिएको छु। मेरो घरको अगाडि एउटा कफी पसल थियो जहाँ 60 वर्ष उमेरको एकजना मानिस सधैँ आउँथे र आफ्नो पुरा दिन त्यहीँ बिताउँथे। कौतूहलताका कारण एक दिन म त्यो पसलमा गएँ। केही कफी अर्डर गरेँ र उहाँको छेउमा बसेँ। मैले केही बोल्नुभन्दा अगाडि नै उहाँले मेरो घर र परिवारको बारेमा सोध्नुभयो। त्यसपछि उहाँ पुराना सम्झनाहरूमा डुब्नुभयो। अचानक उहाँका आँखामा आँसु भरिए जब उहाँले भन्नुभयो कि म उहाँकी नातिनी जुली जस्तै लाग्छु जो अमेरिकामा थिइन्। मैले थाहा पाएँ कि उहाँका छोरा विगत 5 वर्षदेखि अमेरिकामा बस्दै आएका थिए। उहाँकी श्रीमतीको एक वर्ष अघि निधन भएपछि उहाँ एक्लै बस्दै आउनुभएको रहेछ। उहाँ पर्याप्त धन भएका अवकाश प्राप्त अधिकारी हुनुहुन्थ्यो, तर उहाँको हेरचाह गर्ने कोही थिएन। फोनमा नातिनीसँग कुरा गर्नु मात्र पर्याप्त थिएन। उहाँलाई आफ्ना छोराछोरीबाट माया र हेरचाह चाहिएको थियो। त्यस दिनदेखि हामी साथी भयौँ। उहाँले मलाई नातिनी भनेर बोलाउनुहुन्छ र मलाई धेरै माया गर्नुहुन्छ। उहाँसँगको भेटबाट मैले सिकेँ कि परिवारभन्दा ठुलो कुरा केही हुँदैन र पैसाले खुसी किन्न सकिँदैन। खुसी परिवारको मुख्य आधार माया र हेरचाह हो भनेर यसरी चाहिँ तपाईहरुको एउटा प्यासेज सोधेको छ र यसबाट केही तपाईहरुलाई एक्सर्साइजहरू पनि तपाईहरुले गर्नुपर्ने हुन्छ। एक्जाममा अरू केही थप क्वेसनहरू सोधेको छ। त यसमा तपाईहरुको पहिलो सोधेको रहेछ match the expression in column A with the suitable endings in column B भनेर चाहिँ तपाईहरुलाई ए र बी भनेर यहाँ क्वेसनहरू दिएको छ र यसको आन्सर मैले तलपट्टि देखाइदिएको छु। The old man भन्ने बित्तिकै तपाईले आइआइआईको छ अ रिटायर्ड अफिसर भनेर लिनुहोला। त्यस्तै गरेर बीमा the man sons भनेको छ इन the United state लेख्नुहोला। The narrator succeed भनेको छ टु गिभ हिम एफेक्सन भनेर लेख्नुहोला। डीमा the narrator भनेको छ अ फिमेल लेख्नुहोला। लभ एन्ड केयर भन्दा the key to a happy family भनेर यसरी तपाईहरुले जोडा मिलाउन सक्नुहुन्छ। यसपछि क्वेसन आन्सर पनि दिएको छ तपाईहरुको। आन्सर the following questions भनेर प्यासेजबाट। Why did the narrator actually go to the coffee shop? The narrator went to the coffee shop out of curiosity to meet the man in his 60s who always spent his whole day there. How did the man become alone in the house भनेको छ। The man became alone because his son moved to the US 5 years ago and his wife passed away a year ago. त्यस्तै नम्बर सीमा छ why were the old man's eyes filled with tears भनेको छ। The old man's eyes were filled with tears because he became nostalgic and the narrator reminded him of his granddaughter Julia भनेर दिएको छ। त्यस्तै डीमा छ where did Julia the old man's granddaughter live भनेर सोधेको छ। Julia lived in the United States भनेको छ। त्यस्तै गरेर ईमा छ what is the most important thing in man's life भनेर सोधेको छ। The most important things in a man's life are family, love and care, which bring true happiness that money cannot buy भनेर तपाईहरुले यसरी देख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र चाहिँ क्वेसनहरू यस्तो देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको क्वेसन नम्बर 5 मा आएको छ पंक्चुएट the following text भनेर। तपाईहरुको माथिपट्टि क्वेसन छ, तलपट्टि यसको आन्सर राखिदिएको छु। माथि र तल तपाईहरुले स्क्रिनमा हेर्नुहोला र कहाँनिर चाहिँ capital letter, small letter, spelling, तपाईहरुको पंक्चुएसन मार्कहरूमा अनि फुल स्टप, क्वेसन मार्क यिनै कुराहरू मिलाउने हो पंक्चुएटमा। यो चाहिँ तल र माथि तपाईहरुले प्यारलली हेरेर सिक्नुहुन अनुरोध गर्दछु। त्यसपछि तपाईहरुको क्वेसन नम्बर 6 मा आएको छ develop a readable story using the following outline, suggest a suitable title and a moral too भनेको छ। एउटा bee falls into a tank, a dove flies first, drops large leaf into the water, the bee climbs on it, flies away, a hunter takes aim at the dove, the bee stings him, the dove saved भनेर यसरी सोधेको छ र the dove and the bee भनेर तपाईहरुलाई टाइटल बनाइदिएको छु। लेख्दा यसरी लेख्नुहोस्, long long ago there was a bee. One day the bee was very thirsty and wanted to drink water, but unluckily the thirsty bee fell into a water tank. Its wings got wet, it could not fly. A kind dove saw the bee. She dropped a big leaf into the water. The bee climbed onto the leaf. Soon its wings became dry. The bee flew away safely. After a few days, a hunter came. He aimed his gun at the dove. The bee saw this. It flew fast and stung the hunter's hand. The hunter cried in pain. The dove heard the noise and flew away. The small bee saved its friend. भनेर तपाईहरुले लेख्नुहोला। यसको मोरल चाहिँ do good and find good भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ र यसको मैले तपाईहरुलाई बुझ्नको लागि नेपालीमा पनि राखिदिएको छु। त्यही कथाको नेपाली हेर्नुहोस्, ढुकुर र मौरी। धेरै धेरै पहिले एउटा मौरी थियो। एक दिन त्यो मौरीलाई धेरै तिर्खा लाग्यो र पानी पिउन चाह्यो। दुर्भाग्यवश त्यो तिर्खाएको मौरी पानीको ट्याङ्कीमा खस्यो र उसका पखेटाहरू भिजे, ऊ उड्न सकेन। एउटा दयालु ढुकुरले त्यो मौरीलाई देख्यो। उसले पानीमा एउटा ठुलो पात खसाल्यो। मौरी त्यो पातमाथि चढ्यो। केही समयपछि उसका पखेटाहरू सुके र मौरी सुरक्षित रूपमा उडेर गयो। केही दिनपछि एउटा सिकारी आयो। उसले ढुकुरलाई आफ्नो बन्दुकले निशाना लगायो। मौरीले त्यो कुरा देख्यो। ऊ छिटो उडेर गयो र सिकारीको हातमा टोकेर घोच्यो। सिकारी पीडाले चिच्यायो। ढुकुरले आवाज सुनेर उडेर भाग्यो र सानो मौरीले आफ्नो साथीलाई बचायो भनेर यस्तो खालको कथा तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ, जुन मैले इङ्ग्लिसमा पनि देखाइदिइसकेको छु। र शिक्षा चाहिँ राम्रो काम गरेर राम्रो फल पाऊ भन्ने हो। र यसपछि तपाईहरुको यो क्वेसन नम्बर 7 मा आएको छ write an essay on importance of discipline in students life भनेर 10 मार्क्सको। Important of discipline in student life. Discipline is one of the most important qualities in a student's life. It means following rules, managing time properly, and doing work sincerely. A disciplined student always respects teachers, parents, and others. Discipline helps students become responsible and successful in their lives. Student life is the foundation of future life. If students learn discipline from an early age, they can achieve their goals easily. A disciplined student attends classes regularly, completes homework on time, and studies with concentration. Discipline also helps students develop good habits, self-control, and confidence. Without discipline, students may waste their valuable time and fail to achieve success. It teaches them the importance of hard work and dedication. Discipline helps students balance their studies, hobbies, and other activities. A school with disciplined students becomes a better place for learning. Students who follow discipline are respected by everyone and can become good citizens in the future. In conclusion, discipline plays a very important role in student life. It guides students towards success and helps them build a bright future. Therefore, every student should practice discipline in their daily life. भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ।
र म यसको नेपालीमा नि भनिदिउँ ताकि तपाईहरुलाई सजिलो होस् बुझ्नलाई। विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। अनुशासन विद्यार्थी जीवनको सबैभन्दा महत्त्वपूर्ण गुणहरूमध्ये एक हो। यसको अर्थ नियमहरू पालन गर्नु, समयको सही व्यवस्थापन गर्नु र आफ्नो काम इमान्दारीपूर्वक गर्नु हो। अनुशासित विद्यार्थीले सधैँ शिक्षक, अभिभावक र अरूलाई सम्मान गर्छ। अनुशासनले विद्यार्थीलाई जिम्मेवार र जीवनमा सफल बन्न मद्दत गर्छ। विद्यार्थी जीवन भविष्यको जीवनको आधार हो। यदि विद्यार्थीहरूले सानै उमेरदेखि अनुशासन सिक्छन् भने उनीहरूले आफ्ना लक्ष्यहरू सजिलै प्राप्त गर्न सक्छन्। अनुशासित विद्यार्थी नियमित रूपमा कक्षामा उपस्थित हुन्छ, समयमा गृहकार्य पूरा गर्छ र ध्यान दिएर अध्ययन गर्छ। अनुशासनले विद्यार्थीहरूमा राम्रो बानी, आत्मविश्वास, आत्मनियन्त्रण र आत्मविश्वासको विकास गर्न पनि मद्दत गर्छ। अनुशासन बिना विद्यार्थीहरूले आफ्नो बहुमूल्य समय खेर फाल्न सक्छन् र सफलता प्राप्त गर्न असफल हुन सक्छन्। यसले उनीहरूलाई कडा मेहनत र समर्पणको महत्त्व सिकाउँछ। अनुशासनले विद्यार्थीहरूलाई पढाइ, रुचि र अन्य गतिविधिहरूबीच सन्तुलन कायम गर्न मद्दत गर्छ। अनुशासित विद्यार्थी एक भएको विद्यालय सिकाइका लागि राम्रो स्थान बन्छ। अनुशासन पालन गर्ने विद्यार्थीलाई सबैले सम्मान गर्छन् र उनीहरू भविष्यमा असल नागरिक बन्न सक्छन्। अन्त्यमा अनुशासनले विद्यार्थी जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यसले विद्यार्थीलाई सफलताको बाटो देखाउँछ र उज्जवल भविष्य निर्माण गर्न मद्दत गर्छ। त्यसैले प्रत्येक विद्यार्थीले आफ्नो दैनिक जीवनमा अनुशासनको अभ्यास गर्नुपर्छ भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईहरुको 8 नम्बरमा क्वेसन आएको रहेछ, Rewrite the given sentences as indicated in the brackets. They hardly play football भनेको छ। हार्डली नेगेटिभ हुने भएको हुनाले do they भयो यसको ट्याग क्वेसन। त्यस्तै गरेर तपाईहरुको लुक समन भनेको छ, क्रस the road भनेर सोधेको रहेछ। Look, someone is crossing the road भनेर लेख्नु होला। I have some money भनेको छ, चेन्ज इन्टु नेगेटिभ भनेको छ। I do not have any money भन्नु होला। त्यस्तै गरेर नम्बर आइबीमा छ people grow rice in Terai भनेको छ। यो प्यासिभ बनाउँदाखेरि rice is grown in Terai भनेर लेख्नु होला। त्यस्तै भीमा छ Bharat said I am tired today, change into indirect speech भनेको छ। Bharat said that he was tired that day भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरु क्वेसन नम्बर 9 मा आएको छ चुजिङ भनेर दिएको छ। तपाईहरुले यसमा चाहिँ चुज गर्दाखेरि there lived a cruel लेख्नु होला। त्यसपछि मैले हरियोले देखाइदिएको छु वरिड because of his लेख्नु होला, रथलेस बिहेभियर। त्यस्तै गरेर देमा चाहिँ HELD held लेख्नु होला। त्यसपछि अर्को चाहिँ कुड भनेर लेख्नु होला र लास्टमा चाहिँ तपाईहरुको a new line on the way हुन्छ, त्यसैले अन भनेर छान्नु होला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।